कार्यक्रम सन्देश संवादमा यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुरा भएको छ। तपाईँहरू जनप्रतिनिधि भएर आइसके पछाडि र तपाईँले आफैलाई मूल्याङ्कन गर्दाखेरि आफ्नो वाडा क्षेत्रको विकासको गतिलाई कसरी लिनुभएको छ?
सूर्योदय नगरपालिकाको स्थानीय तहको निर्वाचन 2074 साल असार 14 गते सम्पन्न भइसके पछाडि हामी स्थानीय तहको सरकारमा आयौँ र स्थानीय तहको सरकार निर्माण गरिसके पछाडि हाम्रो सबैभन्दा पहिलो कुरा त हामीले आफ्नो बैठक सञ्चालन गर्ने सम्म हामीसँग ऐन कानुन थिएन र ती ऐन कानुनको निर्माण गर्दै गर्दै हामीले नगरपालिकालाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ र प्रयत्न गरिरहँदाखेरि हामीले आफ्ना वार्डहरूमा सूर्योदय नगरपालिकाभित्र हामीले आफ्ना सहज ढङ्गले जिम्मेवारी वहन गर्न सफल भयौँ भन्ने मलाई लाग्दछ। त्यसको साथसाथै म एउटा विषयगत शाखाको प्रमुख पनि हो, पूर्वाधार विकास समिति नगरपालिकामा मैले हेरिरहेको छु र सूर्योदय नगरपालिका वार्ड नम्बर 3 कै सन्दर्भमा मैले कुराकानी गर्नुपर्दा मैले केही महत्त्वपूर्ण कामहरू पनि गरेको छु र अहिलेसम्म गरेका कामहरू म आफू सन्तुष्ट छु।
अहिले हेर्दाखेरि तपाईँहरूले गरेको कामले जनताको जीवनस्तरमा केही परिवर्तन आएको तपाईँले आफैले हेर्दाखेरि कस्तो देख्नुभयो त? जनताको जीवनस्तरमा केही परिवर्तन आएको छ?
जनताको दिनचर्यामा परिवर्तन आइसकेको छ। जुन बेलामा हामीले जनप्रतिनिधि नभइरहँदा किसानहरूको, यहाँका चाहिँ व्यवसायीहरूको कहाँ कसरी अघि बढ्ने भन्ने बारेमा धेरै अन्यलताहरू थियो। पूर्वाधारको निर्माण भइसकेको थिएन, पूर्वाधार निर्माण हुन्छ कि हुँदैन भन्ने अवस्थामा गम्भीर सङ्कट थियो। 18-18 वर्ष स्थानीय तह थिएन, एउटा कर्मचारीले चलाइरहेको अवस्था थियो र त्यसो हुँदाखेरि अहिले हामीले विकासका गतिहरूलाई अघि बढाएका छौँ र यसको गति भनेको विकास भन्ने कुरा चाहिँ तपाईँको सर्टेन टाइममा ठ्याक्कै आउन सक्ने रहन्छ र दिगो विकासका लागि हामी अघि बढ्दा अब करिब करिब यो अहिले हामी 3 वर्षको उसमा छौँ, करिब करिब 4 वर्षको अवधिभित्रको वा 3 वर्षको बजेटलाई सही ढङ्गले कार्यान्वयन गरिसक्दाखेरि जनताले चाहिँ एउटा परिवर्तनको महसुस चाहिँ प्रत्यक्ष गर्नेछन्।
सूर्योदय नगरपालिकाको वार्ड नम्बर 3 चाहिँ कृषि, पशुपालन लगायत पर्यटनको सम्भावना भएको क्षेत्र पनि हो र तपाईँहरूले वार्डको क्षेत्रलाई आफ्नो वाडाभित्रको सम्भावनालाई कसरी चाहिँ पहिल्याउनु भएको छ त?
यो सबैभन्दा अत्यन्तै यो पर्यटनसँग जोडिएको कुरा तपाईँले राख्नु भएको छ। यो सूर्योदय नगरपालिका एउटा धार्मिक पर्यटन क्षेत्र पनि हो र यसमा चाहिँ अरू आन्तरिक पर्यटनको व्यवस्था पनि यसमा चाहिँ गर्न सकिने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण काम 3 नम्बर वार्डमा मैले गर्न सकेको र एउटा कल्पना गरेको कार्यक्रम के थियो भन्दाखेरि आदरणीय नगर प्रमुख र मैले एउटा परिकल्पना गरेका थियौँ। यो सूर्योदय नगरपालिकाको 3 नम्बर वार्डमा एउटा करिब करिब 72 फिट अग्लो चाहिँ एउटा बुद्धको पार्क निर्माण गर्नुपर्छ, जहाँ संसारका बुद्धिस्टहरू यसभित्र आउनेछन् वा धार्मिक वा अन्य पर्यटकहरू आउनेछन् भन्ने परिकल्पना गरियो र त्यो परिकल्पना गरेपछि हामीले त्यसलाई व्यवस्थापन गर्न लाग्यौँ र करिब करिब त्यसमा त्यतिखेर हामीले परिकल्पना गरिरहँदाखेरि करिब करिब 4 देखि 5 रोपनी जग्गा मात्रै हामीसँग थियो र हामीले करोडौँको बजेट व्यवस्थापन गऱ्यौँ, 8 करोडको प्रोजेक्ट बनायौँ र त्यो अहिले प्रोजेक्टको भनेको करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र यस वर्ष बुद्धको प्रतिमा निर्माण हुन्छ। सँगसँगै 3 नम्बर वार्डमा मैले एउटा महत्त्वपूर्ण काम भनेको त्यसको आसपासभित्र एउटा कम्तीमा नि सरकारी ओइलिने जग्गा 12 रोपनी जग्गा थियो। त्यो जग्गा लामै समयदेखि अन्यलतापूर्ण ढङ्गले बसिरहेको थियो र त्यसलाई चाहिँ हामीले नाप नक्सा गर्न सकेका थिएनौँ र स्थानीयवासीकै सहयोगमा त्यो जग्गालाई पनि हामीले प्राप्ति गऱ्यौँ र बुद्ध पार्कका अन्य संरचना निर्माण हुने काम भइरहेछ। यसको अर्को विकल्प फेरि हामीले सूर्योदय नगरपालिकाको 3 नम्बर वार्डमा रहेको एउटा बहुचर्चित तीन तले झरना, यो धेरै मान्छेहरू आउने गरेका छन्, हेर्ने गरेका छन् र तीन तले झरनाको नि विकास क्रमलाई हामीले चाहिँ तीव्र रूपमा अघि बढाएका छौँ र त्यस ठाउँमा अहिले भनेको एकजना मान्छेले नहेरेको तीन तले झरना करिब आज दिनमा 50 देखि 100 मान्छेले त्यसको अनुगमन गर्दैछन्, पूर्वाधारको निर्माण गर्दैछौँ। त्यसको सँगसँगै यो 3 नम्बर वार्ड भनेको बुद्ध पार्कको दायाँ र बायाँ काखमा दुईटा गुम्बाहरू छन्। ती गुम्बाहरूमा नि बुद्धिस्ट धर्मावलम्बी धेरै मान्छेहरू आउने गर्दछन् र ती दुईटै गुम्बाको विकास क्रमलाई पनि हामी अघि बढाएका छौँ भने 3 नम्बर वार्डको एउटा पूर्वकै एउटा अत्यन्तै नामोद परिचित गुरुजी मङ्गलदासको जन्मस्थानमा कृष्ण प्रणामी मन्दिर छ मेलबटेमा। त्यो मन्दिरमा अहिले करिब करिब भनेको यो कोभिडले असर पुर्यायो, नभएदेखि कम्तीमा दिनमा 50, 60, 100 का मान्छेहरूको आगमन भइरहेको थियो र त्यो ठाउँसम्म जोड्नका लागि हामी अहिले सडक निर्माणको क्रममा छौँ। यस वर्ष झन्डै झन्डै हामीले 3 किलोमिटर बाटो पुरा गर्दैछौँ। त्यो दूरी 5 किलोमिटर छ र त्यो 5 किलोमिटर दूरी पार गर्नका लागि अझै मलाई 1 वर्ष समय लाग्छ र त्यो समयभित्र हामीले नगरपालिकामा व्यापक छलफल गरिकन मुख्यमन्त्री ग्रामीण सडक त्यस ठाउँमा हाल्यौँ र करोडौँको बजेटमा त्यो काम भइरहेछ र यस वर्ष पनि हामीले त्यो बजेटको बाटोको लागि 1 करोड 20 लाख बजेट व्यवस्थापन गरेका छौँ। त्यसले हामीलाई एउटा अगाडि बढिरहेछ।
अहिले बर्सातको समय हो, हिलो हुने समय पनि हो, तर तपाईँहरू जनप्रतिनिधि भएर आइसके पछाडि ती सडकहरूको स्तर उन्नतिको लागि बजेट पर्याप्त नभएको हो कि अब जनताले हिउँदमा धुलो, बर्खामा हिलो भोगिराख्नु परेको गुनासाहरू छन्, यसलाई अब कसरी सम्बोधन हुन्छ?
यो चाहिँ तपाईँको समय सान्दर्भिक प्रश्न हो। यसलाई चाहिँ मैले सुरुकैदेखि नै मैले यसले कसरी लागिरहेछ भन्दाखेरि अहिले मैले असारको करिब करिब भनेको हामीहरू चाहिँ बजेट 10 गते ल्याएको थियौँ र 15 गते असार बजेट हाम्रो सार्वजनिक साउन चाहिँ सार्वजनिकरण हुँदैछ। आज हामी 13 गतेमा छौँ र बजेट सार्वजनिकरण हुने कार्यक्रम अघि बढाउँदै मैले समयमै काम सम्पन्न गर्नका लागि भौतिक पूर्वाधार विकास समितिको एउटा बैठक बसाइसकेर कार्ययोजना बनाइसकेर करिब करिब 300 भन्दा साना ठुला योजनाहरू छन्, त्यसलाई व्यवस्थापन गरेर करिब करिब दसैँ र कार्तिकको बिचमा ती सम्पूर्ण योजनाहरूलाई सम्झौता गरेर टेन्डर निकाल्ने कुराहरू यदि हाम्रा धेरैवटा टेन्डर पनि छन् त्यसलाई पनि सम्झौता गर्ने चरणमा जाने हो। तर निर्माणको चरण भएकोले 3 वर्षमा जनताले ठुलो अपेक्षा गरेको थियो, 5 वर्षमा ठुलो अपेक्षा गरेको थियो, तर हामी आइरहेको सन्दर्भमा ऐन कानुन केही निर्माण थिएन, कहाँबाट विकास थाल्ने भन्ने कुरा थियो। तर हामीले अहिले कहाँनिर पुर्याएको छौँ भने साँच्चै नै सूर्योदय नगरपालिका एउटा धेरै नगरपालिकाहरू मध्येमा पनि एउटा चर्चाको नगरपालिका, धेरै नगरपालिका भन्दा विकासको नगरपालिका, गाईको नगरपालिका, चियाको नगरपालिका, यिनै सन्दर्भमा जोडेर हामी विकासका कुरा लागेका छौँ। जनतालाई अझै अलिकति धैर्य गर्न आश गर्न रोक्न चाहन्छु। यो सूर्योदय नगरपालिका 3 नम्बर वार्डभित्र थुप्रै बाटाहरू निर्माण गर्न मैले सोचेको छैन। यसको महत्त्वपूर्ण बाटाहरू भनेको हामीले बुद्ध पार्कबाट कटेबुङ जोड्ने एउटा सडक, पान्दोलेबाट गोर्खे जोड्ने सडक, रुङसोङ चोकबाट गोर्खे जोड्ने सडक र फिकल अलैँची विकासबाट गोर्खे जोड्ने सडक, यी चारवटा सडकहरू मुख्य सडकहरू हुन्। यी चारवटा सडकहरूलाई हामीले आवश्यक बजेट व्यवस्थापन गरेका छौँ र जनताले अब चाँडोभन्दा चाँडो चाहिँ एउटा सडक चाहिँ हिलामेकलाई पार गरेर राम्रो ढङ्गले सञ्चालन भएको हेर्न पाउनेछन्। यसमा म विश्वस्त गराउन चाहन्छु।
चिया, अदुवा, अलैँची, पशुपालन लगायत पर्यटनले चाहिँ अधिक सम्भावना भएको क्षेत्र हो। तपाईँहरूको कृषि, पर्यटन यी क्षेत्रमा योजनाहरू के छन् त?
अब बजेटकै सन्दर्भमा कुराकानी गर्दा सूर्योदय नगरपालिकाले यस वर्षमा 1 अर्ब 19 करोड 50 लाखभन्दा माथिको बजेट हामीले ल्याइसकेका छौँ। कन्यामा मात्रै चियाकै सन्दर्भमा टी टेस्टिङको लागि भनेको हामीले एउटा 23 करोडको प्रोजेक्ट ल्याइरहेका छौँ। त्यो टेन्डर प्रक्रिया भएर काम सुरुवात हुन लागिरहेछ। अत्यधिक धेरै वर्ष बजेट हामीसँग कृषिमा पनि छ, काउ जोन बनाएको छौँ, किसानहरूलाई तपाईँको गाई वितरण गरेको छौँ। अहिले नगरपालिकामा हाम्रो च्यापकटर मेसिन र तपाईँको चाहिँ त्यो मोटरसहितको दिने कार्यक्रम अघि बढिरहेको छ। उन्नत जातका बिउ बोकाहरू बाँडिरहेका छौँ। गत वर्ष तपाईँको 72 भन्दा बढी गाई बाँड्यौँ, यस वर्ष हामी 100 भन्दा बढी गाई बाँड्दैछौँ, किसानलाई घाँस बाँड्दैछौँ। त्यसले गर्दा नगर प्रमुख पनि यो कृषिको विषयमा बढी चाहिँ चिन्तित भएको र हरेक ढङ्गले कृषिलाई उठाउनुपर्छ, किसानलाई नै मालिक बनाउनुपर्छ भन्ने ढङ्गले अघि बढिरहेको सन्दर्भमा किसानहरूलाई अब हामीले परिवर्तनको दिशामा लिएर जाँदैछौँ र हामी करिब करिब 200 लिटर प्रत्येक दिन भनेको 2000 लिटर दुधभन्दा बढी उत्पादन गर्ने कसरी गर्न सकिन्छ, 2 लाख लिटर पुर्याउने हाम्रो टार्गेट छ। पाउडर प्लान्टको हामी कुरा गरिरहेका छौँ। त्यसले गर्दा कृषिमा पनि हाम्रो बजेट छ, पर्यटनमा पनि बजेट छ, ऊर्जामा पनि हामी त्यति नै प्रयत्न गरिरहेका छौँ र हामीले चाहिँ कम्ती नै राज्यको तिनै तहको बजेटलाई यसमा म प्रष्ट के भन्न चाहन्छु भने यहाँ कहिलेकाहीँ हामीलाई दृष्टिभ्रम पनि भयो जस्तो लाग्न सक्दछ। स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ र हामीलाई यो अनुकूल समय के ठानेको छौँ भने तिनै तहको सरकार करिब करिब नेकपाले गरेको छ र तिनै तहको सरकारसँग हामीले आफ्ना पहुँचभन्दा माथिको योजनाहरूलाई तिनै तहमा पुर्याउने काम गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ अहिले बजेट पनि धेरै ल्याउन सक्छौँ। त्यसमा पनि मलाई के गर्न चाहन्छु भन्दा यो सूर्योदय नगरपालिकामा दुईटा प्रदेशका माननीयज्यूहरू हाम्रो यसैमा हुनुहुन्छ र माननीयज्यूहरूलाई पनि हाम्रा कुरा राखेका छौँ र यो कसले कसको जस लिने भन्दा पनि तिनै तहको सरकारबाट सबैभन्दा बढी बजेट ल्याएर जनतालाई कसरी सुखी बनाउने हो, यो हाम्रो मुख्य प्रयत्न छ। यसमा म अलिकति यहाँलाई चियाको सन्दर्भमा थोरै कुरा जोड्न चाहन्छु। सूर्योदय नगरपालिकाको करिब करिब 60% भन्दा बढी जग्गा भूभाग चाहिँ चियामा छ। अहिले चियाका केही व्यवसायी साथीहरूले सूर्योदय नगरपालिकाले बनाएको मापदण्ड कार्यविधि चियाको गुणस्तरीय न्यूनतम मूल्य मापदण्डलाई 2075बाट लागू भइसकेको थियो। उहाँहरूले त्यो कुरा स्वीकार गरिसकेर सबै बसेर हामीले लागू गरिसकेका थियौँ। अहिले कोभिडको बहानामा विभिन्न खालका कुराहरू आइरहेको छ र यो कुनै पनि हालतमा सूर्योदय नगरपालिका यसमा ब्याक हुँदैन। किसानलाई न्यूनतम मूल्य 40 रुपियाँ हाम्रो न्यूनतम मूल्य मात्र हो, यसका दिनका लागि हामी प्रयत्नशील छौँ र किसानलाई नै हाम्रो मालिक बनाउने प्लान हो।
जस्तो यो तपाईँले 40 रुपियाँ उद्योगीले दिनैपर्छ भनिरहँदाखेरि किसानले त्यो खालको गुणस्तरको चिया त कुनै पनि फ्याक्ट्रीमा पुर्याउन सकेका छैनन्, त्यसतर्फ नगरपालिकाको ध्यान चाहिँ के छ त?
नगरपालिकाले गुणस्तरमा कोहीसँग एग्रिमेन्ट गर्दैन। हामीले चियाको गुणस्तरीय मापदण्ड कार्यान्वयन गर्नुपर्छ भनेर टिक चिया तथा कफी विकास बोर्डलाई सँगै राखेका छौँ। कफी विकासले त्यसलाई ट्रेनिङ दिने कामहरू पनि गरेका छ। हामीले किसानलाई त्यो कुरो सिकाएका छौँ। तर अब यो के छ भन्दा बिचमा यो कलेक्सन गरेर धेरै टाढासम्म पुर्याउने क्रममा चियाको गुणस्तर चाहिँ किसानको टिपानबाट बिग्रेको होइन, केही हदसम्म बिग्रेको पनि छ। मैले यो वर्षको अनुगमन गर्ने क्रममा धेरै कुरा हेरेको छु। गुणस्तर चाहिँ तपाईँको त्यहाँ टिपानमा भन्दा पनि कारखानासम्म पुर्याउँदाखेरि अत्यधिक मात्रामा लोडहरू हाल्ने, 70-75 किलो, 60 किलो, 50 किलोका बोराहरू लिएर जाने, कारखानामा समयमा चिया नपुर्याउने। त्यसो भएको हुनाले कारखानामा गुणस्तर बिग्रिन सक्छ। तर कारखाना सचेत हुन जरुरी छ। तर गुणस्तरको चिया यदि बनाएनौँ भने र अर्ग्यानिक बनाउन सकेनौँ भने अन्तर्राष्ट्रिय बजारमा हाम्रो चिया खाँदैन। त्यसले गर्दा किसान दाजुभाइहरूले पनि के कुरा बुझ्नुपर्छ भने हामीले यसलाई गुणस्तरको सुधार गर्नुपर्छ, यसलाई चाहिँ तपाईँको अर्ग्यानिकतिर हामी जानुपर्छ र कारखानाले फेरि यो र त्यो बानामा किसानमाथि त्यो कुरा गर्न हुँदैन। यदि त्यसो गर्न थाल्यो भने किसानहरू सङ्गठित रूपमा अघि बढ्न सक्दछन् र किसानहरूले सङ्गठित रूपमा अघि बढिसकेपछि कुनै पनि कारखानाको आफ्नो यहाँ सूर्योदय नगरपालिकाभित्र आफ्नै तपाईँको निजी बगानहरू चाहिँ कसैको पनि छैन। तिनै किसानका बुट्टाहरूलाई हेरेर चियाको कारखानाहरू निर्माण गरेको छ र किसान र कारखाना बीचको सम्बन्ध यदि सुदृढ गर्ने, राम्रो बनाउने हो भने कारखाना सचेत हुन जरुरी छ र किसानलाई न्यूनतम मूल्य तुरुन्तै दिएर यो अहिले कोभिडको महामारीबाट किसानलाई राहत दिने क्रममा कारखानाले ध्यान पुर्याओस् भन्न म भन्न चाहन्छु।
तपाईँले चिया क्षेत्रकै कुरा गर्दाखेरि किसानले अनिवार्य मूल्य त पाउनुपर्छ भन्नुभयो, तर नेपालको चिया बिक्री हुने ठाउँ भनेको भारत हो अथवा अन्तर्राष्ट्रिय बजार हो, 80%।
हजुर
आन्तरिक बजारमा अर्थोडक्स चियाको खपत छैन र आन्तरिक बजार बढाउन अहिलेसम्मका तिनै तहका सरकारको गतिविधि पनि त्योतर्फ ध्यान छैन।
हजुर हजुर।
अब यो अन्तर्राष्ट्रिय बजारमा चिया निर्यात भए पनि कम मूल्यमा चाहिँ चिया बिक्री गर्नु पर्दाखेरि चाहिँ उद्योगीले 40 रुपियाँ दिन सक्छन् सक्दैनन्, अथवा त्यसलाई 40 रुपियाँ दिने परिस्थिति बनाउनका लागि स्थानीय सरकारले राहतको प्याकेजको कुनै कार्यक्रम गर्छ त?
त्यसैले हामीले चियालाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि स्वत लान पर्छ भनेर हामीले सूर्योदय नगरपालिकाको कन्यामा टी टेस्टिङ सेन्टर वा टी प्रमोसन सेन्टर बनाउन लागिरहेछौँ। यो काम सुरुवात भइरहेछ। यो किन गरिरहेछौँ भन्दा यहाँको चिया गुणस्तरीय चिया छ। हाम्रा बुट्टाहरू त्यत्र पुराना बुट्टाहरू पनि छैन। भारतको तुलनामा नेपालका चियाका बुट्टाहरू यहाँले प्रत्यक्ष हेर्नु भएको छ। हाम्रा त्यत्र पुराना बुट्टाहरू पनि होइनन् र यो मल खाँदको कारणबाट धेरै बिग्रिएको पनि हाम्रो बुट्टाहरूको अवस्था छैन र हामी पहिलादेखि नै यो किसानहरू त्यसमा सचेत छ। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने चियाको बजारै छैन, चिया नै गएको छैन भन्ने कुरामा विश्वास राख्दैन। जस्तो हामीले सूर्योदय नगरपालिकाको कन्या हरकट्यामा राखेको ठाउँ चाहिँ एउटा हाम्रो चाहिँ त्यहाँको एउटा उहाँले तिर्ने एउटा चाहिँ मूल्य छ 1 रुपियाँ 50 पैसा उहाँले जुन चियामा तिर्दै हुनुहुन्छ, कर तिर्नुहुन्छ, त्यो चिया हामी चियामै खर्च गर्ने हो। त्यो ठाउँबाट हामीले गएर हेर्दाखेरि अत्यधिक मात्रामा चिया चाहिँ तपाईँको बजारमा गइरहेछ, अन्तर्राष्ट्रिय बजारमा पनि गइरहेछ। मेरै वार्डभित्र रहेको ग्रिन टीको तपाईँ कुरा गर्नुहुन्छ भने 85 देखि 90 रुपियाँ केजीमा चिया किन्नु भएको छ, समयमै पेमेन्ट गर्नु भएको छ। तर कारखानाले के कुरा बुझ्नु पर्यो भने गुणस्तरीय चिया चाहिँ उत्पादन गर्न हामी लाग्नु पर्यो र मात्रै अन्तर्राष्ट्रिय बजारमा हाम्रो चिया जान्छ है भन्ने खालको कुरा ध्यान दिन जरुरी छ। र हामीले के भनेका छौँ भने पटक पटक पूर्व प्रधानमन्त्री यसै निर्वाचन क्षेत्रको हाम्रा माननीय आदरणीय झलनाथ खनालजीलाई हामीले पटक पटक चियाको बारेमा कुराकानी गरेका छौँ र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि अब हामी लागिरहेछौँ। यो चाँडोभन्दा चाँडो यसको व्यवस्था हुन्छ। र चियामा चाहिँ तपाईँको अलिकति के नबुझिरहेछ भन्दा चिया तथा कफी विकास बोर्ड काठमाडौँमा राखिएको छ, जहाँ कि काठमाडौँमा भन्दा सबैभन्दा पूर्वमा चियाको राजधानी यहाँ। त्यसले गर्दा चिया र कफी विकास बोर्डलाई अलग अलग छुट्याउनुपर्छ र चियामा मात्रै तपाईँको त्यो यदि काम गर्यो त्यो बोर्डले भन्दाखेरि किसानका समस्याहरू समाधान हुन्छ, कारखानामा हित हुन्छ।
तपाईँले पशुपालन क्षेत्रको किसानहरूलाई धेरै सहयोग गर्नुभएको छ, नगरपालिका क्षेत्रबाट सहयोग गरिएको छ भनेर भन्नुभयो, तर यो जुन स्तरमा गरिब किसानहरूकोमा राहत पुग्नुपर्ने हो, गरिब स्तरमा पुगेन भन्ने गुनासाहरू चाहिँ बाहिर छन्। अब यसलाई नगरपालिकाले कतिको ध्यान दिन्छ?
अब यसमा तपाईँलाई म इक्जाम्पलको लागि एउटा कुरा राखौँ। म 3 नम्बर वार्डमा जनता आवास कार्यक्रममा 5वटा घर निर्माण गरेको थिएँ। त्यो 5वटा घर ती सबैभन्दा तलका गरिबका मान्छेहरूको घर निर्माण गरिएको थियो। त्यो घर म तपाईँलाई भोलि म देखाउँदैछु। अब राजनीतिक हिसाबले कुराकानी गर्दा मलाई एउटा कुराको सम्झना आयो। भर्खर मात्रै सूर्योदय नगरपालिकाको एकजना महिला दिपा दर्जी चाहिँ तपाईँको झापाको मनमोहन हस्पिटलमा सुत्केरी अवस्थामा बसेर चाहिँ बिरामीको पर उहाँ गएकी थिइन्। दलमा उनी कहाँ थिइन् भोलि भनौँला, म दलको कुराले गर्न चाहन्न, तर म जुन पार्टीको मतदान चिन्हबाट म निर्वाचन जितेर आएँ, तर त्यो मतदान चिन्हमा चाहिँ उहाँ चाहिँ हुनुहुन्न थियो। उहाँको अवस्था के भएछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सिजर केस, गरिब परिवारको मान्छे हस्पिटलमा उपचार गर्न जाँदाखेरि दुईटै बच्चाहरू उहाँको रहेन। हस्पिटलमा तपाईँको धेरै लामो तपाईँको 69,000 भन्दा माथिको बिल पुग्यो, खाने अवस्था गम्भीर थियो, चामल थिएन, त्योभन्दा अगाडि मैले चामल पठाएँ। त्यो 69,000 रुपियाँ तिर्ने अवस्थामा उहाँ नभएपछि प्रत्येक दिन उहाँ त्यहाँ तडपिरहनु भएको थियो। मैले मनमोहन हस्पिटलसँग कुराकानी गर्नुभन्दा अगाडि नगर प्रमुखसँग कुराकानी गरेँ। नगर प्रमुखले मनमोहनको त्यहाँको प्रमुखसँग कुराकानी गर्नुभयो र उहाँ मनमोहन हस्पिटलले के गर्यो भन्दाखेरि 50% त्यो उहाँको लागि खर्चमा छुट दियो। त्यसभन्दा पछाडि तपाईँको त्यो मेडिकलसँग कुरा गरेँ मैले, मेडिकलले त्यसलाई भनेको कम्ती 15-20% छुट दियो। अब त्यति गर्दा पनि तपाईँको मैले 41,000 पैसा भुक्तानी गर्नुपर्ने अवस्था आयो, जुन त्यो एउटा गरिब किसानसँग वा त्यो गरिब व्यक्तिसँग एक रुपियाँ पैसा पनि थिएन।
मैले नगरपालिकाभित्रका केही साथीहरूलाई, केही कर्मचारी साथीहरूलाई, केही उद्योगी साथीहरूलाई, केही व्यवसायी साथीहरूलाई, मैले सबै दलका साथीहरूसँग कुरा राखेँ। मैले 3 घन्टाभित्रमा 39,000 पैसा पठाएर अझै मैले त्यहाँ केही पैसा बाँकी पेमेन्ट गर्न छ, त्यो बिरामीलाई मैले सहज ढङ्गले अवतरण गर्न सकेँ। अब मलाई यहाँनिर राजनीतिक हिसाबले मलाई काहीँ लाग्दैन र म भन्न के चाहन्छु भन्दा म 3 नम्बर वार्डबाट निर्वाचन हुँदा 136 जनाभन्दा बढी मलाई बाहिरका साथीहरूले तपाईँको एकदमै एक्टिभ मेम्बरसिपले मतदान सूर्यमा गर्नुभएको थियो। त्यतिखेर मैले के गरेको थिएँ भने म सबै जातिको, सबै भाषाको, सबै धर्मको, सबै पार्टीको प्रतिनिधि हुँ भन्ने ठानेको थिएँ र मेरो वार्डमा 14वटा जातिका मान्छेहरू बसोबास गर्दछन् र मैले अहिलेसम्मको कुराहरूमा कसैलाई पनि त्यस्तो गर्ने कामहरू गरेको छैन। अहिले पनि के भन्न चाहन्छु भने यदि कोही जनता मेरो वार्डमा भोकले काहीँ तडपिरहेको छ, कसैकोमा चामल छैन भने मेरो फोन नम्बर 9852680067 हो, अहिले कल गर्नुहोस्, व्यवस्थापन गर्छु भनेको थिएँ, तर अहिलेसम्म आएको छैन। धेरैभन्दा धेरै राहत पनि बाँड्न 3 नम्बर वार्डमा सफल भएँ। 87 क्विन्टलभन्दा बढी चाहिँ मैले यहाँकै नागरिकहरूबाट, सबै काङ्ग्रेस पनि थियो, सङ्घीय पनि थियो, राप्रपा पनि थियो, सबै साथीहरूले सहयोग गर्नुभएको छ र सबै साथीहरूको सहयोगबाट अघि बढाएको छु र 87 क्विन्टल चामल नगरपालिकामा भेला जम्मा गरियो। नगरपालिकाले तपाईँको त्यो धेरैभन्दा धेरै राहत वितरण गर्यो, तर वैज्ञानिक ढङ्गले गरेको हुनाले नगरपालिकामा राहतको विषयमा प्रतिप्रश्न छैन।
नगरपालिकाले एउटा चाहिँ बाह्रमासे सडक भनेर चाहिँ सुरु गरेको थियो नगर क्षेत्रमा, त्यसमा वडाकै बजेटको सिलिङबाट चाहिँ त्यहाँ पैसा खर्च गर्ने भनेर सुरुको तयारी थियो। अहिलेको अवस्था चाहिँ के छ?
यो वार्डकै बजेट हो, यसमा प्रश्न गराउन चाहन्छु। तर हामीले बाह्रमासे सडकलाई निर्माण गर्दाखेरि चाहिँ कम्ती भने 50 देखि लाखभन्दा माथिको योजनाहरू, हाम्रो लक्ष्य भनेको कम्ती भने 3 किलोमिटर बाटोलाई कम्प्लिट बनाउने नै थियो सुरुमा, र अहिले यो वर्ष हामीले करिब 3 किलोमिटरको हाराहारीमा हामी पुगेका छौँ। अब 4 किलोमिटरको सुरुवात गर्दैछौँ। तर के के प्राविधिक समस्याहरू भयो, हामीले करिबको नगरपालिकाले धेरैभन्दा धेरै ठेक्का निकाल्यौँ। कहिले अब निर्माण व्यवसायी साथीहरू कोही उत्कृष्ट पनि हुनुहुन्छ, कोही राम्रो पनि हुनुहुन्छ। अब एउटा चाहिँ तपाईँको मामा भान्जा कन्स्ट्रक्सन अहिलेसम्म तेस्रो वर्षमा पुग्दा पनि उहाँहरूले निर्माण गरेका सडकहरूको अवस्था चाहिँ गम्भीर छ, एकदमै गम्भीर अवस्थामा छ। मेरै वार्डमा नि पब्लिकहरू तपाईँको दिनानुदिन पेमेन्टको लागि आइरहनु भएको छ। पशुपति नगर 2 नम्बर वार्डको अवस्था त्यस्तै छ, तर 3 नम्बर वार्डको चाहिँ अलग सडक पनि मैले निर्माण गरिरहेको छु। र अहिले अलपत्र अवस्थामा 10 नम्बरको सडक छ, 7 नम्बरको अवस्थामा अलपत्र अवस्थामा छ, 4 नम्बरको अलपत्र छ र अहिले मामा भान्जा कन्स्ट्रक्सनले गरेका अलपत्र सडकमा टेन्डरमा गरेका कामहरू 3 नम्बर वार्डको र 5 नम्बर वार्डको सम्पन्न भएको छ। अरू चाहिँ क्रम जारी छ। तर उपभोक्ता समितिले गरेका सडकहरू उत्कृष्ट सडकहरू पनि निर्माण गरेका छौँ र भोलि मात्रै हामीले तपाईँ उपभोक्ता मार्फत गरेको सडकहरू पनि पुष्पलाल मार्गमा गएर हेर्नुहोस्, विपसना केन्द्र जाने बाटो उपभोक्ता समितिले निर्माण गरेको त्यो सडक उत्कृष्ट छ। 11 नम्बरको बाटो गएर हेर्नुहोस्, अलुदर सडक गत वर्ष त्यसलाई हामीले प्रमोसन गऱ्यौँ, उहाँलाई चाहिँ अब हामीले चाहिँ कम्ती पनि प्रोत्साहन गऱ्यौँ, त्यसलाई चाहिँ अब हामीले चाहिँ अब राम्रो ढङ्गले काम गरेको भन्नेमा गऱ्यौँ, त्यो सडक राम्रो छ। मेरो यही वार्डको 3 नम्बर वार्डको उपभोक्ताले गरेको सडक हेर्नुहोस्, अहिले पनि तपाईँको हेर्न सक्नुहुन्छ, त्यो राम्रो सडकहरू छ र धेरैभन्दा धेरै सडकहरू हामीले निर्माण गरेका छौँ र 3 किलोमिटर सडक हाम्रो पुरा अब हुँदैछ।
अलवेदर सडक चाहिँ अब सुरुको आर्थिक वर्षमा लागेका ठेक्काहरू अझै सम्पन्न भएको छैन भनेर तपाईँले आफै भन्नुभयो। तर तपाईँहरू अब कानुनको चाहिँ कुरा गर्नुहुन्छ, कसैले फटाइ गरे, कसैले राम्रो काम नगरे कारवाही गर्नुहुन्छ, तर त्यो निर्माण कम्पनीले अहिलेसम्म धेरै पटक म्याद थप गरिसकेको छ र काम पनि सम्पन्न गर्न सकेको छैन। उपभोक्ताको अथवा स्थानीयवासीको केही खर्च गरिदिएर पनि उसले तिर्न सकेको छैन भनेर हुन्छ। तर तपाईँहरू किन कानुन कारवाही गर्न सक्नुहुन्न? यसमा के तपाईँहरूको मिलेमतो छ कि?
यो तपाईँले अब अलिक गम्भीर, अलिक चुनौतीपूर्ण प्रश्न सोध्नु भएको छ। सरकार भनेको ऐन कानुन बनाउने, ऐन कानुनको पालना गर्ने र गराउने काममा लाग्दछ र हामीले सार्वजनिक खरिद ऐनलाई राम्रोसँगले अध्ययन गरेका छौँ, स्थानीय सरकार सञ्चालन 2014 राम्रोसँग अध्ययन गरेका छौँ, कानुनविदहरूसँग परामर्श गरेका छौँ र हामीले कम्ती नै उहाँको समयमा म्याद थप गर्न सक्ने समय अवधिभित्र हामीले ऐन कानुनको यदि पालना गरेर गराउने भएर निकाय भएकोले त्यसलाई हामीले चाहिँ के त भन्दा उहाँहरूलाई बाध्यकारी बनाउने काम चाहिँ गरेका छौँ, तर कारबाहीको प्रक्रिया चाहिँ अघि बढाउन सकेका छैनौँ। तर उहाँहरूलाई भनिसक्यौँ, 10 नम्बर वार्डमा तपाईँ अब काम गर्न सक्नुहुन्न, जति काम गरेको छ त्यति पैसा लिएर तपाईँ छोड्नुहोस् भने उहाँले त्यो कुरा स्वीकार पनि गर्नुभयो। त्यसो भएको हुनाले निर्माण व्यवसायी साथीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ समयमा काम गर्नु पर्यो। प्रतिष्ठा त्यो व्यवसायी सङ्घको, सङ्घ दुखी हुनुपर्ने हो, सङ्घले कारवाही चलाउनु पर्ने हो। यसरी चाहिँ तपाईँको पटक पटकसम्म चाहिँ म्याद थप गरेर काम गर्न नसक्ने अनि सारा मान्छेलाई चाहिँ भुक्तान दिन नगरपालिकामा मान्छे धाउने बनाउने यस्तो खालको निर्माण व्यवसायी यदि साथीहरूले पनि त्यो निर्माण व्यवसायीप्रति पनि प्रतिप्रश्नहरू खडा भएको छ। त्यसले गर्दा उहाँले सचेत हुन जरुरी छ। हामीले आवश्यक परेका बखत र ऐनको प्रयोग गरेर कारवाही गर्न सक्ने अवस्थामा सूर्योदय नगरपालिकाले कुनै कसर बाँकी राख्दैन।
नयाँ आर्थिक वर्षको बजेट आएको छ, नयाँ आर्थिक वर्षको बजेटको प्राथमिकता चाहिँ के छ त?
अब यसमा हाम्रो सबभन्दा पहिला स्वास्थ्य हो, यसमा शिक्षा हो। हामीले सबैभन्दा बढी प्राथमिकता राखेको चिज भनेको शिक्षा र स्वास्थ्य नै हो र शिक्षा स्वास्थ्यको हामीले बजेटका प्रक्रियाहरू गर्ने कुरामा कन्जुसाइ गरेका छैनौँ र सँगसँगै जनता चाहिँ के छ भन्दा विकासको चरणमा चाहिँ तपाईँको प्राथमिकता क्रममा चाहिँ तपाईँको पूर्वाधार निर्माणलाई गर्छ सोध्छ, तर पूर्वाधार मात्रै चाहिँ तपाईँको विकास चाहिँ होइन। तर त्यसो भएको हुनाले स्वास्थ्यले पनि आफ्नो सामाजिक विकास समिति आफ्नो ढङ्गले काम अघि बढाउन लागिरहेछ, आर्थिक विकास समिति आफ्नो ढङ्गले काम अघि बढाउन लागिरहेछ। म पूर्वाधार विकास समितिको संयोजक भएको हुनाले मैले पटक पटक बैठक चलाइसकेको छु, निर्णय गरिसकेको छु, प्राविधिकहरू कार्य विभाजन गरिसकेको छु र मलाई लाग्दछ सूर्योदय नगरपालिकाबाट अहिले तत्काल अवस्थामा आएका 300 वटा योजना, केही बाँकी योजनाहरू संसद विकास कोषका, पूर्वाधार विकासका कोषका बजेटहरू आउन बाँकी छ, केही सङ्घीय सरकारका बजेट कार्यक्रमहरू आउन बाँकी छ। तर मलाई लाग्दछ असोज र कार्तिकभित्रमा सम्पूर्ण योजनाहरूको सम्झौता गरिसकेर फागुन र चैतको बिचमा मैले योजना सम्पन्न गर्ने दिशामा लाग्ने मेरो प्रतिबद्धता छ र म लागिसकेको छु।
निर्वाचित भएको, जनताबाट अनुमोदित भएको 3 वर्ष पुरा भएर 4 वर्ष लागिसकेको छ।
हजुर
अब यो आर्थिक वर्ष सकिएपछि पक्कै पनि चुनाव सुरु हुन्छ, चुनावको तयारी पनि हुन्छ र तपाईँहरू निर्वाचित भइसकेर आइसकेपछि अब यो 5 वर्ष पुरा हुँदाखेरि तपाईँको आफ्नो वडाको अवस्था चाहिँ कस्तो हुन्छ त?
हजुर।
विकास, शिक्षा, स्वास्थ्य, खानेपानी यी लगायत आफ्नो वडा क्षेत्रको विकासको अवस्था कस्तो हुन्छ?
अब स्वास्थ्यको कुराकानी गर्दा त मेरो वार्डमा एउटा गाउँघर क्लिनिकभन्दा पछाडि केही पनि थिएन। अब मेरै वार्डको नजिकै मैले चाहिँ एकजना दाताले जग्गा 3 रोपनी जग्गा दान दिनुभयो, त्यो मैले स्वास्थ्य चाहिँ तपाईँको अब चाहिँ हस्पिटल बनाइसकेँ। यो साउनभित्रमा सञ्चालन ल्याउँदैछु। मेरो वार्डभित्र तपाईँको एउटा स्वास्थ्यको भनेको तपाईँको एउटा चाहिँ तपाईँको गाउँघर क्लिनिकभन्दा परतिर कुरा केही पनि थिएन, मैले निर्माणै गरिसकेँ र यो साउनमा सञ्चालन आउँदैछ। र स्वास्थ्यमा मैले गाउँघर क्लिनिक कटेबुङमा निर्माण गरेको छु, भीमज्योतिमा गरेको छु र स्वास्थ्यका जनतालाई धेरै गाह्रो छैन। फिक्कलमा नगरपालिकाभित्रलाई धेरै हेर्ने भएकोले अब 15 बेडको हस्पिटल फिक्कलमा बनाउने क्रममा छलफल जारी छ, हामीसँग जग्गा जारी छ र स्वास्थ्यमा हामीले परिवर्तन गराउँछौँ। र स्वास्थ्यमा हामीले 60 वर्षभन्दा तलका चाहिँ तपाईँको एकल विधवा महिलाहरूलाई, असहायहरूलाई बिमाको कार्यक्रम ल्यायौँ, ज्येष्ठ नागरिकलाई बिमाको कार्यक्रम ल्यायौँ। त्यसो भएको हुनाले स्वास्थ्यमा धेरै चिन्तित गर्नु पर्दैन र स्वास्थ्यसँग भनेको हामी जोडिरहेका छौँ, हाम्रो बजेट पनि छ, हामी त्यसमा परिवर्तन जनतालाई दिएका छौँ। ठुलो समस्या स्वास्थ्यमा जनताले अब कहाँ जाने के गर्ने भन्ने अवस्था छैन, किनभने सडकसँग जनतालाई जोडेको छ, स्वास्थ्य केन्द्रसँग सडक जनतालाई पुर्याउने खालको बाटो निर्माण गरेको छु। त्यो विषयमा म आफूलाई सन्तुष्ट राख्छु। एक, कृषिमा किसानहरूको अब शाखाले आफ्ना कामहरू गर्न अघि बढाएको छ, तपाईँको किसानहरूको माटो परीक्षण गर्ने काम गरेको छ, बिउबिजनको कुरा गर्ने गरेको छ। भर्खर पनि हामीले केही बिउबिजन बाँडेका छौँ, घाँस बाँडेका छौँ, किसानलाई व्यवसायीकरण गर्दैछौँ। र अहिले पनि मैले मेरो वार्डमा किसानप्रति बजेटै व्यवस्थापन गरेको छु। र किसानलाई चाहिँ के छ भने अब उहाँलाई चाहिँ सिप चाहिएको छ, उहाँलाई टेक्निकल कुराहरू चाहिएको छ, कृषि आधुनिकरणका कुरा चाहिएको छ र हामीले यन्त्रीकरण चाहिएको छ। त्यतातिर किसानलाई अब जोड्न जरुरी छ। अब पुरानो ढङ्गले र परम्परागत ढङ्गका कामले अब अघि बढ्न सकिँदैन। म कृषिमा त्यसो भन्न चाहन्छु। सडकको बारेमा मैले अघि भनिसकेँ कि अन्तुसम्म जोड्ने मेरो वार्डको तपाईँको त्यो सडकले मेरो माझगाउँ कटेबुङको सडकको भागलाई छोएर लिएर जान्छ, त्यसमा पर्याप्त मात्रामा बजेट व्यवस्थापन गरिएको छ। 3 नम्बर वार्डको कटेबुङतिर जाने बुद्ध पार्क मैले अलग सडक बनाएको छु, त्यसमा एक यो वर्ष पनि 50 लाखको काम गर्छु, त्यो तल सडक जोडिन्छ। रुङसुङ चोक गोर्खेलाई मुख्यमन्त्री ग्रामीण सडकमा हालेको छु, 3 किलोमिटर यसै वर्ष सम्पन्न गरेपछि 4 किलोमिटरमा झन्डै झन्डै तल गोर्खेतिर पुग्छु। जनताले त्यो सडकबाट महसुस अहिले पनि गरिरहेछ। त्यत्रो हिलामे सडक आज पनि बनाइरहेछ। जनता कहाँ ढुक्क छ भने 3 नम्बर वार्डको वार्ड बाटो निर्माण गरिरहेको छ, साथ दिनुपर्छ भनेर जनता लागिरहेको छ, त्यहाँ ठुलो प्रश्न छैन। र मैले यो रहेको यो पान्दुले थापाथली झिल सडक छ, यसलाई चाहिँ मैले 3 देखि 3.5 मिटरको सडक मात्रै बनाउँछु र त्यो ढङ्गले सहज चलाउँछु। अर्को कुरा चाहिँ फिक्कल गोर्खे माने सडक 2033 सालमा निर्माण भएको। त्यतिखेर चाहिँ 33 सालमा निर्माण गर्ने क्रममा सूर्योदय नगरपालिका त्यतिखेर गाउँ विकास समिति थियो, नयाँ बजार गाउँ विकास समिति, पेङ गाउँ विकास समिति, तपाईँको स्वाइङ गाउँ विकास समिति, जोगमाई गाउँ विकास समिति, नयाँ बजार गाउँ विकास समिति, गोर्खे गाउँ विकास समिति लगायतका मान्छेले तपाईँको दिनानुदिन कुट्टे कोदालो बोकेर त्यो सडक निर्माण गरेको थियो। त्यो सडकलाई पनि हामीले अहिले के बनायौँ भन्दा 3 किलोमिटर काम पुरा गरेका छौँ। यो वर्ष करिब करिब भनेको अब 1 करोड 50 लाख बजेट नगरपालिकाले व्यवस्थापन गरेको छ, तर 1 करोड 50 लाख बराबरको काम हुने गरी इस्टिमेट निकालेर ठेक्का निकाल्नुपर्छ भनेर नगर प्रमुखसँग सल्लाह गरेको छु, लागिरहेको छु। र त्यो काम गरेपछि मलाई के लाग्छ भने खानेपानी अब गाग्रा कसैले बोक्नु पर्दैन। आज पनि मैले 3 नम्बर वार्डको हरेक ठाउँमा खानेपानी निर्माण गरिरहेको छु। अहिले पनि तपाईँको कटेबुङमा जानुहोस्, कटेबुङमा मैले दुईवटा योजना सञ्चालन गरी सम्पन्न गर्दैछु। माझगाउँमा बनाइसकेँ, रुङसुङ भीमज्योतिमा बनाइसकेँ, मेलबोटेमा त तपाईँको मैले योजनै सम्पन्न गरिसकेको छु। त्यसो गर्दाखेरि बौद्धमा गएर ट्रिटमेन्ट प्लान हेर्नुहोस्। यी सारा योजनाहरू खानेपानीमा गरेको हुनाले खानेपानीमा सबभन्दा पहिलो मेरो प्राथमिकता थियो, त्यो खानेपानी सम्पन्न हुन्छ। शिक्षामा मैले केही नमुना विद्यालय बनाउने क्रममा गरिरहेको छु। सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को अहिले चाहिँ तपाईँको रहेको रत्नसुन्दर आबीलाई गत वर्ष 6 जनाभन्दा कम्ती विद्यार्थी थियो, अहिले 22 जना विद्यार्थी त्यहाँ अध्ययन गरिरहेछन्। नमुनाका रूपमा त्यसलाई पनि बनाउन जानुपर्छ भन्ने ढङ्गले लागिरहेको छु। र गुठीद्वारा चलेको एउटा नर्मदा कल्याण बोर्डिङ स्कुल छ, यहाँलाई थाहा छ। त्यो करिब करिब भनेको अन्य प्राइभेट स्कुलको तुलनामा 50% कम सहुलियतमा नाफा नकमाउने उद्देश्यका साथ त्यो गरेको छ र त्यो विद्यालयमा चाहिँ व्यापक ढङ्गले सुधार भएको छ र मैले त्यसलाई नजिकबाट हेरिरहेको छु र शिक्षामा पनि परिवर्तन गरेको छ। र म अर्को कुरा के जोडौँ भने म 2042 सालदेखि राजनीतिक जीवन सुरुवात गरेको मान्छे, अहिले 74 सालको मैले 3 वर्ष 4 वर्ष 5 वर्ष स्थानीय तहको अध्यक्ष बनाउला, भोलि अध्यक्ष बनाउला, त्योभन्दा माथि जाउँला वा नबनाउला, तर मेरो त्यो चाहना होइन। मेरो जम्माजम्मी के चाहना भने मेरो जीवन अन्त्यसम्मको लागि भनेको जनताको काममा म लागिरहन्छु। मैले कुनै त्यस्तो व्यवसाय सञ्चालन पनि गरेको छैन, म व्यावसायिक मान्छे पनि होइन, मेरो कुनै त्यत्रो गतिलो व्यवसाय पनि छैन, जम्माजम्मी मसँग 16 रोपनी जग्गा छ। तर मेरो चाहना चाहिँ के हो भन्दाखेरि किसानसँग मेरो जीवन लड्ने हो, जनताका आवश्यकतामाथि लड्ने हो, हरेक समस्यासँग लड्ने हो र मैले सामाजिक क्षेत्रमा काम गर्न सक्ने समयसम्मको लागि म निर्वाचित भए पनि नभए पनि ती काममा हिजो पनि लागेको थिएँ र भोलि पनि लाग्छु। यो चुनाव भन्ने चिज त एउटा आउने जाने क्रम मात्रै हो र काम गर्ने कुरामा निर्वाचितै हुनुपर्छ, त्यहाँ चाहिँ अध्यक्षै भन्नुपर्छ त्यो भन्ने छैन। विकासका कामहरू चाहिँ जहाँ बसेर पनि गर्न सकिन्छ, मेरो बुझाइ यहाँ छ।
हस् त, कार्यक्रम सन्देश संवादमा आफ्नो समय निकालेर आफूले गरेका आफ्नो वार्ड क्षेत्रभित्रका विकासका गतिविधिको जानकारी दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
यहाँको मिडिया मार्फत पनि अब मैले 3 नम्बर वार्डभित्र गरेका कामहरूलाई सबै नेपाली जनताका बिचमा पुर्याउने जुन एउटा मलाई अवसर दिनुभयो, तपाईँहरूको त्यो अत्यन्तै त्यो टाइम चाहिँ मलाई म्यानेज गरिदिनु र यो मिडिया मार्फत मेरा कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।